नमस्ते सबैजनामा। आज हामी श्री त्रिभुवन मावि गौशालाको प्राङ्गणमा छौँ र आज श्री त्रिभुवन माविमा अभिभावक भेला बोलाई र व्यवस्थापन समिति गठन गर्ने कार्यक्रम रहेको छ। कार्यक्रमको 10 बजे टाइम भए पनि अहिले आउँदैछन् अभिभावकजीहरू। तबसम्म हामी यही स्कुलको बारेमा र स्कुलले नमुना स्कुल हुँदा हुँदा पनि नमुना जस्तो भएन भन्ने जनगुनासो छ र यो चोटि पालि मात्रै 1 करोड 45 लाख फ्रिज भयो। यस सम्बन्धी हामी कुरा गर्छौँ। हामीसँग आज मनु अधिकारीजी हुनुहुन्छ। नमस्कार।
नमस्कार।
अहिले तपाईँ पहिला काङ्ग्रेसबाट उम्मेदवारी गरी तपाईँ प्रत्याशी पनि हुनुभयो र राम्रो लामो तपाईँको राजनीतिक यात्रा पनि छ, त्यसमा शिक्षाप्रेमी पनि हुनुहुन्छ। जस्तै त्रिभुवन माविको कुरा गर्दाखेरि त्रिभुवन मावि नमुना मावि भयो, त्यो अनुसारको गतिविधिहरू राम्रोसँग भएन भन्ने जनगुनासो पनि छ र यो चोटि मात्रै नमुना माविको लागि 1.5 करोड झन्डै 1 करोड 45 लाख रुपियाँ फ्रिज भयो भन्ने पनि कुरा आइरहेको छ। किन यस्तो हुन्छ? यो हुनु नपर्ने स्थानीय सरकार, यहाँका व्यवस्थापन समितिमा कसको कमजोरी हेर्नुभयो?
अब फ्रिज भयो भन्ने कुरा त अहिले म सुन्दैछु। मुख्य कुरो के हो भनेदेखि सामाजिक क्षेत्रमा हाम्रा पिता पुर्खाहरूले गरेको योगदान यो महोत्तरी जिल्लाको सबैभन्दा पुरानो हाई स्कुल मध्येको गौशाला हाई स्कुल हो र अहिले यत्रो यो पैसाको अपचलनका कुराहरू केन्द्रदेखि लिएर विद्यालयसम्ममा देख्दाखेरि के लाग्छ भने हामीले जति सुरक्षा, आर्थिक सुरक्षाका कुराहरूको व्यवस्थापन गऱ्यौँ, संविधानले स्थानीय इकाइदेखि लिएर केन्द्रीय इकाइसम्मका निर्वाचित पदाधिकारीहरूलाई आर्थिक सुरक्षाको लागि जो तलब दरमा निश्चित गर्यो, त्यो मलाई लाग्छ कता कता आर्थिक अपचलनको सुरुवात जस्तो लागिरहेको छ। त्यसै गरी बजेटिङ जुन गरिदियो, बजेटिङमा पनि चाहिँ नि माने नियमितता अनियमितता गरेर कमाउने चाहिने कामहरू भयो, जसले गर्दा आम पब्लिकमा निराशा चाहिँ नि छाएको छ र अहिलेको यो व्यवस्था ठिक हो कि होइन या व्यवस्था चलाउने मान्छे ठिक होइन भन्ने कुराहरू चाहिँ नि आइरहेको छ।
जस्तै हेर्नुहोस् न, जहाँ पनि जानुहोस्, जुन सरकारले पनि शिक्षा, स्वास्थ्य र कृषिमा कुरा गर्छ, तर न शिक्षा राम्रो भयो, न स्वास्थ्य राम्रो भयो, न कृषिको हाल त सबैलाई थाहै छ। जस्तै परिवर्तन हुनुपर्ने ठाउँमा परिवर्तन नहुनु, शिक्षामा विकासको मूल जर्ने शिक्षा हो। तर आज हामी त्रिभुवन माविको कुरा गर्दाखेरि तपाईँले भनिहाल्नुभयो सबभन्दा पुरानो र हामीलाई इतिहास हेर्दाखेरि रामेछापसम्मको मान्छे यहाँ डेरा गरेर पढ्थे र हाम्रा जस्तै अग्रजहरूले यहाँ ठुलो चन्दा दिएर स्कुल नमुना भयो। तर नमुना हुनुपर्ने, सबैको आँखा यहीँ हुनुपर्ने ठाउँमा योचोटि रिजल्टहरूले गर्दाखेरि टेक्निकलतिर तपाईँ एकजना पास हुनु, पढाइहरूको उचित व्यवस्थित नहुनु, कहाँ को चुक्यो त? व्यवस्थापन समिति पनि यहाँ छ, प्रज्यू पनि हुनुहुन्छ, स्थानीय सरकार पनि यहीँ छ, वडा सरकार पनि छ, के भयो होला त यहाँ?
त्यही म चाहिँ नि कहाँनिरबाट गल्ती सुरु हो भन्ने कुरा चाहिँ नि सुरुवात गर्दैछु। ती शिक्षकहरू जसले शनैश्चरी पुजाएर उठेको चामलबाट पेट पालेर बच्चाहरूलाई चाहिँ नि पढाउने गर्थे, त्यहाँबाट सुरुवात भएको शिक्षा त्यति बेलाको शिक्षा आदर्श शिक्षा थियो। बिस्तारै सरकारले चाहिँ नि शिक्षकहरूको तलब ग्यारेन्टी गर्यो, होइन, शिक्षकहरूलाई सुविधाको लागि उ गर्यो। अनि त्यसपछि चाहिँ नि शिक्षकहरू चाहिँ नि गैर जिम्मेदार तरिकाले अहिले त माने कति ठाउँमा त शिक्षक विदेश कमाउन गएको छ अरे, त्यसको सट्टामा अर्को शिक्षक चाहिँ नि लाई चाहिँ लगाएर गएको छ। त्यस्ता किसिमका कुप्रवृत्तिहरू पनि देखियो। यो आर्थिक कारणले मात्रै मान्छे सुरक्षित हुन्छ भन्ने होइन, नैतिकता हराइसकेपछि मान्छे माने कुनै पनि स्तरमा सर्भाइभ गर्न सक्दैन। आज
यहाँ पनि देखियो, तपाईँलाई म जानकारी गराउँ, योभन्दा अब अहिले त उहाँ निवर्तमान हुनुहुन्छ, समिति बन्यो, उहाँको श्रीमती सदस्य हुने तर श्रीमान भ्रमणमा जाने, त्यो प्रवृत्ति पनि यहाँ त्रिभुवन माविमा देखियो।
हो, त्यही त विकृति भन्ने कुरा चाहिँ नि खालि फोकस गर्यो आर्थिक सुरक्षाको लागि, शिक्षकहरूलाई आर्थिक सुरक्षा भने अझ राम्रो शिक्षा हुन्छ भनेर, तर सँगसँगै चाहिँ नि राजनीतिकरण गरियो। माने कम्युनिस्ट पार्टी समर्थक शिक्षकहरू, काङ्ग्रेस पार्टी समर्थक शिक्षकहरू, त्यो राजनीतिकरणले गर्दाखेरि मेरो मान्छे ठाउँमा आओस् भन्ने भयो, राम्रो मान्छे ठाउँमा आओस् भन्ने चाहिँ नि सोच नै हराएर गयो। त्यसले गर्दाखेरि यो विकृतिहरू आएको। आज पनि जो छ, जसले चाहिँ नि निर्वाचनबाट जुन कुर्सीमा पुगेका छन्, उसले शिक्षा क्षेत्र कसरी राम्रो बनाउने भनेर सोच्नुको सट्टा मेरो मान्छे कसरी चाहिँ नि अध्यक्ष बन्छ भन्ने सोचले गर्दा बिग्रेको न हो।
जस्तै अहिलेको कुरा गर्दाखेरि तपाईँहरू पनि त अग्रज हुनुहुन्छ, तपाईँको पार्टी छ, यो अहिले नेपाली कङ्ग्रेस हाली मोहाली छ, माओवादीको यहाँ राम्रो उपस्थिति छ, एमालेको उपस्थिति यहाँ जनप्रतिनिधि, उहाँहरूले पनि त यो कुरा उठाउनु पर्ने होइन, राम्रो शिक्षाको लागि राम्रो गर्नुपर्ने हो, यो पनि एकजुट भएर तपाईँहरू पनि त जिम्मेवारी लिनुपर्छ।
अहिलेको अभिभावकीय व्यवस्था भनेको शिक्षक विद्यार्थी पढ्ने अभिभावक मात्रै चाहिँ नि अभिभावक हुन्छ अहिलेको व्यवस्था भनेको। तर माने यो उसले के अरे सहयोग गर्ने, शिक्षा के अरे जमिन दान दिने, बिल्डिङ बनाउनेहरूको महत्त्व छैन। त्यो सबैलाई जहाँ जहाँबाट चाहिँ लगानी भएको छ, जस जसले शिक्षा क्षेत्रमा लगानी गरेको छ, सबैलाई अभिभावक मानिदिने हो भने केही सुधार हुन सक्छ। मेन कुरो चाहिँ नि सामाजिक रूपले होइन र यो ठाउँमा फलानु मान्छेलाई चाहिँ जिम्मेदारी दियो भने राम्रो गर्न सक्छ भन्ने कुरा नआइकन मेरो मान्छे कसरी आउँछ भन्ने सोचले गर्दा नै बिग्रिया हो।
अब हामी आज त्रिभुवन माविमा विद्यालय व्यवस्थापन समिति गठनको कुरा भइरहेको छ र हामी पनि आशावादी छौँ, यहाँ राम्रो नेतृत्व आओस् र जुन त्रिभुवन माविको इतिहास थियो त्यो कायम होस् भन्ने कामना गर्दछु।